बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा सञ्चार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, पछिल्लो समय व्यावसायिक तरकारी खेतीका लागि संरक्षित संरचनाको प्रयोग बढ्न थालेको छ। यसैलाई ध्यानमा राखेर संरक्षित संरचनाभित्र बागवानी प्रविधिले गरिने तरकारी खेती सम्बन्धी एकदिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। लागौं कार्यक्रमको पहिलो प्रस्तुतितर्फ। राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रले संरक्षित संरचनाभित्रको बागवानी प्रविधिले गरिने तरकारी खेती सम्बन्धी एकदिने कार्यशाला गोष्ठी आयोजना गरेको छ। सोही अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव युवक ध्वज जीसीले कृषिलाई रूपान्तरण गर्न संरक्षित संरचना प्रविधिको आवश्यकतालाई जोड दिनुभयो।
अबको कृषिलाई रूपान्तरण गर्ने कसरी भन्दाखेरि धेरै एरियामा खेती गरेर पनि होइन रहेछ, धेरै मान्छे खेतीमा लागेर पनि होइन रहेछ। धेरै मैले एकदम आजभोलि भोत लिएर त्यो आर्टिकल लेख्दाखेरि सोध्छु कि धेरै मान्छे झन् कृषिमा लाग्यो भने झन् भद्रगोल अनप्रोडक्टिभ हिसाबले जम्मैलाई इन्गेज राख्ने जस्तो हुँदो रहेछ। 90बाट घट्दै आएर त 8-10% आउनु पर्दो रहेछ। अरू चाहिँ गैर कृषि क्षेत्रमा उद्योग व्यवसाय कम्प्युटर अरू क्षेत्रमा लाग्यो भने अरू कमाइ गर्छन्। अनि अब त्यसको विकल्प के हो त भन्दाखेरि हामीले प्रोटेक्टेड हर्टिकल्चरको विषयमै जाने हो।
किसान र व्यवसायीले भोगेका समस्या अप्ठ्याराहरूलाई छलफल गरी राज्य स्तरबाट नीतिगत सहजीकरण गर्ने उद्देश्यले उक्त कार्यशाला गोष्ठी भएको हो।
खास गरेर व्यवसायीहरू पनि धेरै किसिमका हुनुहुन्छ, किसानहरू पनि धेरै किसिमका हुनुहुन्छ। यस्तो कार्यक्रमहरूमा एउटा किसानले अर्को किसानका अनुभवबाट सिक्छ, एउटा व्यवसायीले अर्को व्यवसायीको अनुभवबाट सिक्छ र यहाँ किसानले र व्यवसायीहरूले भोगेका कुराहरू चाहिँ राज्य स्तरका हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिवज्यू, सहसचिवज्यू लगायत कृषि विभागका महानिर्देशकज्यू, उपमहानिर्देशक सबैलाई बोलायौँ। उहाँहरू सबैले यी समस्याहरू सुन्नुभयो। भोलिका दिनमा नीतिगत कुराहरू कहाँनिर मिलाउनु पर्नेछ, कार्यक्रममा केमा हामीले केन्द्रित गर्नुपर्नेछ, यी कुराहरू जानकारी हुन्छ। त्यो कुरा उहाँहरूलाई जानकारी भएपछि आगामी कार्यक्रमहरू योजना गर्न सजिलो हुन्छ र किसानहरूले पनि आफूले आफ्ना कुराहरू, आफ्ना पीडाहरू, आफ्ना समस्याहरू सोझै नीतिगत क्षेत्रमा काम गर्ने उच्च पदस्थ अधिकारीहरूलाई गर्न पाउने भएको हुँदाखेरि उहाँहरूलाई एक खालको हौसला जस्तो पनि हुन्छ।
गोष्ठीमा संरक्षित संरचनाभित्रको तरकारी खेती प्रविधिमा विश्व परिवेश र नेपालको अवस्था तथा आगामी कार्यदिशाका बारेमा तरकारी बाली विकास केन्द्रका प्रमुख अरुण काफ्लेले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
हेक्टर बेसिसमा यो चाहिँ मैले तरकारी विकास निर्देशनालयको चाहिँ बुकबाट ल्यायो। यसमा काठमाडौँलाई 250 हेक्टर देखाउँछ भने त्यसपछि गएर अर्को चाहिँ हाइएस्ट भएको भने मकवानपुर जिल्ला छ 91.44, त्यसपछि गएर क्रमशः चाहिँ सिन्धुपाल्चोकलाई 55 छ, 55 हेक्टर छ, कास्की 49 र ललितपुर 45 र नुवाकोट 41 गरेर यी चाहिँ अलिकति बढी रूपमा विशेष गरेर प्लास्टिकको टनेलभित्र खेती हुने चाहिँ यो तरकारी खेती हुने जिल्लाहरू हुन्।
गोष्ठीमा किसान र व्यवसायीहरूले कृषिमा प्रयोग हुने सामग्रीको भन्सार छुटको आवश्यकताका विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थिए।
गत वर्ष मात्र कानुनी रूपमा 10 अर्ब बराबरको तरकारी भारतबाट आयात भएको देखिन्छ। यी सबै समस्याहरूको समाधानको एकमात्र विकल्प भनेको उच्च प्रविधि र संरक्षित संरचनामा खेती गर्ने। संरक्षित संरचना खेती गर्दा लगभग 80% किराबाट बालीलाई जोगाउन सकिन्छ। विभिन्न किसिमका किराहरूबाट बालीलाई बचाउँदा भाइरसजन्य अन्य रोगहरू आफसे आफ कम हुन जानुको साथसाथै विभिन्न ब्याक्टेरिया तथा ढुसीजन्य रोगहरूबाट पनि बोट बिरुवाहरू जोगाउन सकिन्छ।
परिवर्तन भएर जाने कुराहरू छ, जुन मोडिफिकेसन भएर जाने कुराहरू छ, यो चाहिँ जान जरुरी पनि छ। कति ठाउँमा बाँस टनेलहरू 2 वर्ष 3 वर्षभन्दा उता चाहिँ राम्रो ठाउँहरूमा भएको होला, नत्र अलिकति तराई क्षेत्रमा त नयाँ बाँसहरू हालेको छ, एकै वर्षमा जान्छ। सरकारको लगानी पनि चाहिँ त्यो किसानको आफ्नै लगानी पनि डुबेको छ र।
व्यावसायिक हो कि होइन हेरेर पनि दिनुपर्ने हुँदो रहेछ। कति चाहिँ व्यावसायिक नभइकन पनि पहिलोचोटि पाएको भएर पनि अन्यलमा पर्नु भएको छ र किसानहरूलाई पनि चिनेर बुझेर गर्न सक्यो भने राम्रो। र त्योभन्दा पहिला चाहिँ को को किसानहरू छनौट हुने भयो उहाँहरूलाई चाहिँ 4-5 दिनको एउटा ट्रेनिङको आयोजना पनि गर्नुपर्ने रहेछ।
प्रोटेक्टेड हर्टिकल्चर अथवा प्रोटेक्टेड कल्टिभेसन प्र्याक्टिसेस अथवा ग्रिन हाउस अथवा नेट हाउस जे भने पनि एउटा सिम्पल काठको अथवा बाँसको अथवा जिआईको अथवा एमएस पाइपको एउटा फ्रेम बनाएर त्यसमा चाहिँ ट्रान्सपरेन्ट प्लास्टिक अथवा यो नेटहरू लगाएर चाहिँ जुन एउटा सेप बनाएर एउटा घर बनाइन्छ, त्यो नै अब ग्रिन हाउस हो अथवा नेट हाउस हो अथवा प्रोटेक्टेड स्ट्रक्चर हो। अब यसले चाहिँ विशेष त यो चाहिँ के को लागि गरिन्छ भन्दाखेरि, किन हामीलाई प्रोटेक्टेड स्ट्रक्चर चाहियो भन्दाखेरि चाहिँ जस्तै बिरुवालाई आवश्यक पर्ने सर्टेन प्यारामिटर्स जस्तै लाइट भयो, टेम्परेचर भयो, मोइस्चर भयो, ह्युमिडिटी भयो, जुन यो बिरुवाको लागि आवश्यक हुन्छ, त्यसलाई चाहिँ एउटा लेभलसम्ममा, पुरै त हामी कन्ट्रोल गर्न सकिँदैनौँ होइन, एउटा लेभलसम्म चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गरेर प्रोडक्टिभिटी बढाउनु नै यसको मेन प्रोटेक्टेड एग्रिकल्चरको मेन इम्पोर्टेन्स भनेको त्यही नै हो यसको।
गोष्ठीमा काठमाडौं, भक्तपुर लगायत विभिन्न जिल्लाका 15 किसानको उपस्थिति रहेको थियो भने व्यवसायी, कृषि क्षेत्रका विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। छलफलबाट निस्किएका निष्कर्षलाई नीतिगत तहमा पुर्याएर किसान मैत्री वातावरण निर्माण गर्ने आयोजकले जनाएको छ।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50, वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, राजधानीमा दक्षिण र दक्षिण पूर्व एसियामा नयाँ आक्रामक प्रजातिको खतरा विषयक क्षेत्रीय कार्यशाला गोष्ठीको आयोजना भएको छ। उक्त गोष्ठी सम्बन्धी एक रिपोर्ट।
मकैमा लाग्ने नयाँ आक्रामक प्रजातिका रूपमा रहेको फल आर्मी ओम नामक किराको प्रकोप नियन्त्रणमा दक्षिण र दक्षिण पूर्वीय एसियाली राष्ट्रहरू सक्रिय हुनुपर्नेमा जोड दिइएको छ। Centre for Agriculture and Bioscience International क्याबीको सहयोगमा प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रद्वारा यसै साता काठमाडौँमा आयोजित दक्षिण र दक्षिण पूर्व एसियामा नयाँ आक्रामक प्रजातिको खतरा विषयक क्षेत्रीय कार्यशालाका सहभागीहरूले सो कुरामा जोड दिएका हुन्।
जो कीड़े या बीमारियां जो क्रॉप में यहाँ पे अभी है नहीं और जो कि आ सकती हैं, जैसे इंडिया में कोई आ गई या अमेरिका में कोई आ गई या यूरोप में आ गई या अफ्रीका में आ गई, तो वो यहाँ भी आ सकती हैं। तो उस चीज़ को लेके हम यहाँ पे जो नेपाल सरकार के साथ बात कर रहे हैं और बाकी लोगों को भी यहाँ बुलाए हैं। अभी आज यहाँ पे कम से कम 9-10 देशों के लोग हैं जिनको इस चीज़ के बारे में हम बताते हैं कि जो बाकी पेस्ट हैं जो यहाँ है नहीं, नए पेस्ट हैं जो यहाँ आ सकते हैं और किसान भाइयों को पता नहीं होगा उसको कैसे कंट्रोल करना है। नए पेस्ट आ गए, नए पेस्ट में एक तो आ गया था 2-3 साल पहले यहाँ टूटा एब्सोल्यूटा, आपने नाम सुना होगा, जो कि टमाटर पे आया था। 20 साल पहले यहाँ पे एक धान पे एक कीड़ा आया था, जब फिर फार्मर फील्ड स्कूल यहाँ शुरू हुए थे। वैसे अभी एक और पेस्ट के आने का आशंका है जिसको फॉल आर्मी वर्म कहते हैं। ये वैसे तो मक्के वाले फसल में आता है, मेज़ क्रॉप पे आता है, लेकिन ये बाकी लगभग 80 क्रॉप्स को भी अटैक कर सकता है। तो इसमें कि यहाँ के जो सरकार के जो लोग हैं इनको अलर्ट कर रहे हैं कि हम कैसे उस चीज़ के लिए प्रिपेयर रहें और कैसे उस रिस्क को हम कम कर सकें।
कार्यशालामा फल आर्मी ओम नामक किराको प्रकोप नियन्त्रण, नयाँ आक्रामक प्रजातिहरूले क्षेत्रीय स्तरको कृषि र वातावरणलाई पुर्याउने असर, फल आर्मी ओम किरा र आक्रामक प्रजातिहरूको आक्रमणका बारेमा के गर्ने भन्ने विषयमा छलफल भएको थियो। दक्षिण र दक्षिण पूर्वीय एसियाली राष्ट्रहरूमा देखा परेको नयाँ आक्रामक प्रजातिका रूपमा रहेको फल आर्मी ओम नामक किराको प्रकोप नेपालमा देखिएको छैन।
खतरनाक रोगकिराहरू को समस्या सधैँ आइराख्ने गर्छ र अहिले तत्कालीन रूपमा अफ्रिकाबाट इन्डियासम्म आइपुगेको छ एउटा फल आर्मी वर्म भन्ने, जुन मकैको सबभन्दा खतरनाक किरो हो। त्यो एकदमै डरलाग्दो र धेरै क्षति गर्ने किरो भएको हुनाले त्यसको लागि अहिलेदेखि नै सावधानी गर्ने हिसाबले हामीले के कस्तो किसिमले म्यानेजमेन्टका स्ट्राटेजी अपनाउनुपर्छ, कसरी हामीले यसबाट बच्नुपर्छ भन्ने कुरोलाई ध्यानमा राखेर हामीले क्याबीको आयोजनामा, विशेष गरेर क्याबीको सहयोगमा हामीले यो चाहिँ वर्कसपहरू आयोजना गरेको। विशेष गरेर अनुभवी जुन साइन्टिस्टहरू हुनुहुन्छ उहाँहरू क्याबीबाट लगायत अरू देशहरूबाट पनि आउनु भएको छ। उहाँहरूले चाहिँ उहाँहरूको एक्सपिरियन्स र यसको लागि कस्तो रणनीति तयार गर्नुपर्छ, यो व्यवस्थापन गर्न के कस्तो तरिका अपनाउनुपर्छ त्यसको बारेमा उहाँहरूले यहाँ प्रस्तुति गर्नुहुन्छ।
अहिले ती प्रजातिहरूको सुरुवाती चरणमा रहेकाले त्यसका बारेमा साझा अनुभव र रोकथाम कसरी गर्ने विषयमा पनि छलफल भएको थियो। कार्यशालामा सो किराको विध्वंसका बारेमा विस्तृत अध्ययन गरी दस्तावेजीकरण गर्ने र राष्ट्रिय स्तरमा वर्तमान अवस्थालाई मध्यनजर गर्दै यसलाई मजबुत रूपमा नियन्त्रण गर्नका लागि भावी रणनीति बनाउने विषयमा छलफल भएको थियो। कार्यशालाले नयाँ आक्रामक प्रजातिका रूपमा रहेको फल आर्मी ओम नामक किराको प्रकोपलाई नेपालमा आउन नदिने रणनीति समेत तय गरिने जनाइएको छ।
यो खास गरेर हामीले चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि इन्भेसिभ स्पेसिस भन्छौँ। इन्भेसिभ स्पेसिसको थ्रेट साउथ एसियामा चाहिँ के भइरहेछ भनेर चाहिँ हामीले विभिन्न देशहरूका एसियाका एक्सपर्टहरूलाई बोलाएर यहाँ चाहिँ एउटा चाहिँ डिस्कसन गरेर एउटा निचोडमा निकाल्न हामी पुग्न गइरहेछौँ। र इन्भेसिभ स्पेसिस के हो भनेपछि नयाँ रोग र किरालाई हामीले इन्भेसिभ स्पेसिस भन्छौँ। अहिले हाम्रो यो वर्कसप विशेष गरेर फल आर्मी वर्म भनेर एउटा खास गरेर मकैमा बढी क्षति पुर्याउने एउटा किरा, जसले अफ्रिकामा चाहिँ मकैमा क्षति पुर्याएर त्यहाँ चाहिँ पुरा त्यहाँका मान्छेहरूलाई भोकमरीमा ल्यायो र भारतको चाहिँ दक्षिण भागमा चाहिँ प्रवेश भइसकेको किरा अब एसियाका विभिन्न देशहरूमा पनि यो प्रवेश हुन सक्ने सम्भावना बढी छ र नेपालमा पनि यो प्रवेश हुन सक्छ। र नेपालमा चाहिँ दोस्रो खाद्यान्न भनेको मकै नै हो। यदि यो किरा नेपालमा आयो भने मकै सम्पूर्ण यसले नोक्सान पुर्याउँछ र उत्पादन सबै ह्रास गर्छ, जसले गर्दा यहाँ भोकमरी पनि आउन सक्ने सम्भावना छ।
कार्यशालामा जैविक सुरक्षा र आकस्मिक व्यवस्थापनका योजनाहरू बनाउने र जैविक सुरक्षा जोखिम उत्पन्न गर्न सक्ने शत्रुजीवका रूपमा रहेको फल आर्मी ओम नामक किराको समस्याहरू देखा परिहालेमा आधिकारिक जानकारी प्रवाह गर्ने निकाय तथा विधि स्थापना गर्ने जस्ता विषयमा छलफल भएको थियो। 2 दिनसम्म सञ्चालित सो कार्यशालामा नेपाल लगायत बङ्गलादेश, कम्बोडिया, अफगानिस्तान, भारत, म्यानमार, पाकिस्तान, श्रीलङ्का र भियतनामका करिब 35 जना विज्ञहरूको सहभागिता थियो।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, देशमा संघीयता लागू भइसकेको अवस्थामा केन्द्रले तय गरेको नीतिहरूबाट किसानले कसरी फाइदा उठाउन सक्छन् र यसका लागि राष्ट्रिय आलु तरकारी र मसला बाली विकास केन्द्रका प्रमुख डाक्टर हरिबहादुर केसी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आलु, तरकारी र मसला सम्बन्धी कार्यक्रमहरू फरक हुँदाहुँदै पनि प्रभावकारी हुन नसकेको अवस्थामा तिनै कार्यक्रमहरू एकै ठाउँमा गाभिएको छ। सञ्चालित कार्यक्रम कतिको प्रभावकारी होला त?
अब यो राज्य पुनर्संरचनाको क्रममा हाम्रो कृषि क्षेत्रको पनि पुनर्संरचना भयो र त्यो क्रममा कृषि विभाग अन्तर्गत रहेका विभिन्न कार्यालयहरू, कार्यक्रमहरूलाई एकीकृत गरेर मर्ज गरेर एउटा छुट्टै केन्द्रहरू खडा गर्ने नेपाल सरकारको निर्णयअनुसार अहिले तरकारी विकास निर्देशनालय र यस अन्तर्गत रहेका आलुबाली विकास कार्यक्रम, मसलाबाली विकास कार्यक्रम जोडिएर राष्ट्रिय आलु तरकारी तथा मसलाबाली विकास केन्द्र स्थापना भएको छ। र खासमा अहिलेको अवस्थामा सङ्घीयतामा देश गइसकेपछि कृषि सम्बन्धी अथवा आलु तरकारी मसला बाली सम्बन्धी धेरै कार्यक्रमहरू स्थानीय तह र प्रदेश कृषि विकास कृषि मन्त्रालय अन्तर्गत सञ्चालन हुने भएको हुँदाखेरि हामीसँग धेरै कार्यक्रमगत रूपमा किसानकोमै जानुपर्ने हिसाबको कामहरू हामी त्यति धेरै गर्दैनौँ। त्यो कुरा प्रदेश अन्तर्गत र स्थानीय तह अन्तर्गत हुन्छ। हामी चाहिँ केन्द्रीय स्तरबाट विभिन्न नीति बनाउने, कार्यक्रमका मिसन कार्यक्रमहरू तय गर्ने, त्यसका लागि चाहिने कार्यविधि निर्देशिकाहरू बनाउने, तल्लो स्तरमा काम गर्ने प्राविधिकहरूको लागि उनीहरूको क्षमता विकासका कामहरू, तालिमहरू गर्ने, गोष्ठीहरू गरेर केही नयाँ आइडियाहरू जेनेरेट गर्ने, यस्ता कुराहरूमा बढी संलग्न हुन्छौँ कार्यक्रमगत भन्दा। त्यो हिसाबले हेर्दाखेरि हामी एक खालले अब यो हामी नयाँ चरणमा देश प्रवेश गरिरहेको अवस्थामा अहिलेलाई केही अप्ठ्यारो जस्तो, असहज जस्तो भए पनि भोलिका दिनमा प्रदेश सरकार र स्थानीय सरकारले राम्रोसँग काम गरेको अवस्थामा यी कामहरू चाहिँ राम्रैसँग जान्छन् भन्ने लाग्छ अहिले तत्काल चाहिँ।
तरकारी बालीमा नेपाल कहिले आत्मनिर्भर हुन सकेन। तरकारीको आयात कम गर्न तपाईहरूको कार्ययोजना के छ?
यसमा के छ भने अब तरकारीमा हामी पूर्ण रूपमा आत्मनिर्भर भन्ने कुरा चाहिँ त अहिले यो ग्लोबल ट्रेडको हिसाबले अब कतिपय कुरा हामी उत्पादन गर्छौँ बाहिर जान्छ, कतिपय कुरा बाहिरबाट आउँछ, त्यसलाई त्यति धेरै अन्यथा पनि मानिँदैन, त्यो एउटा पाटो छँदैछ। यद्यपि हामी तरकारीको क्षेत्रको कुरा गर्ने हो भने आलु, लसुन र प्याजभन्दा बाहेकको अरू तरकारीको कुरा गर्ने हो भने हामी झन्डै झन्डै आत्मनिर्भर छौँ। किनभने हाम्रा तरकारीहरू पनि बाहिर जान्छन्, इस्कुसदेखि लिएर काउली बन्दादेखि लिएर आलु पनि जान्छ, अरू हरिया तरकारी गोलभेडाहरू पनि जान्छ, इन्डिया जान्छ, थुप्रै जान्छ, हाम्रो अरब देशमा पनि गइरहेछ। र हामीले बेसिकल्ली यी कुराहरू आलु, लसुन, आलु र प्याज चाहिँ इन्डियाबाट र लसुन चाहिँ चाइनाबाट ठुलै मात्रामा आयात गरेका छौँ। यो तिनवटा बालीमा हामी आत्मनिर्भर हुन सकिरहेको अवस्था छैन। अरू हरियो तरकारीमा अहिलेको परिस्थिति तपाईँ फिल्डमा जाँदा पनि देख्नुहुन्छ, धेरै परिवर्तन आएको छ। र यो परिवर्तनलाई हामीले अहिले पछिल्लो समयमा चाहिँ प्रविधिले हो उत्पादन बढाउने भन्ने लाइनमा प्रविधि विस्तारका कामहरू गरिरहेछौँ। जस्तै तपाईँलाई भन्दाखेरि अहिले हामी प्लास्टिक घर अथवा भनौँ पोली हाउसका कार्यक्रमहरू देशव्यापी रूपमा लगिरहेछौँ। पोली हाउसमा उत्पादन गर्दाखेरि उत्पादकत्व बढी हुन्छ र उनलाई सुरक्षित रूपले उत्पादन गर्न सक्छ र उत्पादकत्व बढी हुने बित्तिकै उत्पादन बढी आउँछ। त्यो लाइनमा हामी गइरहेछौँ। नयाँ नयाँ जातका बिउहरू अहिले विस्तार भइरहेका छन्, सिँचाइ सुविधादेखि लिएर थुप्रै कुराहरू चेन्ज आएको छ। त्यो एउटा पाटो छ भने हामी आलुमा चाहिँ अलिकति आत्मनिर्भर हुन सक्ने सम्भावना, अलि छिटो आत्मनिर्भर हुन सक्ने सम्भावना देखिरहेछौँ प्याज र लसुनमा भन्दा। आलुमा किन पनि हो भने आलुमा हाम्रो लगभग 2 लाख हेक्टरको हामी क्षेत्रफल भन्छौँ। 2 लाख हेक्टरको क्षेत्रफल हुँदाखेरि हामी कहाँ धेरै आयात छैन, लगभग हामी 3 लाख मेट्रिक टनको हाराहारीमा मात्रै आयात गर्छौँ। त्यो हिसाबले हामीले उत्पादकत्व अलिकति 1 मेट्रिक टन अथवा 1.5 मेट्रिक टन मात्रै उत्पादकत्व प्रति हेक्टर बढाउँदाखेरि हामी आत्मनिर्भर हुन्छौँ। त्यसको लागि हामीले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ गुणस्तरीय बिउ उत्पादनमा जोड दिन खोजिरहेछौँ। त्यसको लागि टिस्यु कल्चर प्रविधिबाट उत्पादन भएको बिउलाई त्यसको प्रवर्धन गर्ने कार्यक्रमहरू अहिले चलिरहेछ। हामीले गत साल मात्रै 4-5वटा टिस्यु कल्चर ल्याबहरू स्थापना गरेका छौँ र अब 1-2 वर्षमा तिनीहरूले दिएको उत्पादनले हामीले आलुको उत्पादकत्व बढाउन सक्छौँ भन्ने लाग्छ। अन्य बालीहरूमा बिस्तारै होला, तर सबैमा हामी आत्मनिर्भर हुन्छौँ तुरुन्तै भन्न चाहिँ अहिलेको ग्लोबल हिसाबले अलिकति अप्ठ्यारो पनि छ।
उचित मूल्य नपाएकै कारण व्यावसायिक तरकारी खेती गर्ने किसानहरू पनि तरकारी खेतीबाट निरुत्साहित भइरहेका छन्। तरकारीमा आत्मनिर्भर बन्न यसले समस्या ल्याउँदैन?
यो असम्भव भन्ने कुरा होइन, नमिलेका कुरा त मिलाउँदै जानुपर्छ। कतिपय कुराहरू हामीले किसानलाई नै बुझाउन नसकेका कुराहरू छन्। कतिपय अवस्थामा हाम्रो किसानहरूले कुन बालीको उत्पादनमा कति खर्च लागेको छ, कति नाफा हुँदाखेरि चाहिँ मेरो उत्पादन चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने खालका कुराहरू पनि हामीले बुझाउन नसकेर नै हो, कहिलेकाहीँ त्यस्तो भएको छ। र त्यो हुँदाखेरि मात्रै पनि केही किसानहरूले अब आफ्नो पेसालाई निरन्तरता दिन सक्नुहुन्छ। अरू कुराहरू चाहिँ बजारमा कुन बालीको माग छ र त्यो मागको आधारमा हामीले खेतीको प्लानिङ गर्न सक्यौँ भने त्यही अनुसारको उत्पादन आउने हो। एउटै सिजनमा एउटै बजारमा सबैले काउली मात्रै लाउने, बन्दा मात्रै लाउने गर्दाखेरि उत्पादन स्वतः कम हुन्छ। ती कुराहरू छन्। र अर्को चाहिँ हामीले अहिले पछिल्लो समयमा मैले अघि भने संरक्षित खेती भने यी कुराहरूले चाहिँ अफ सिजनमा उत्पादन निकाल्छ, त्यसले पनि मूल्य स्थिरतातर्फ लान अथवा किसानलाई फाइदा बनाउन सहयोग पुग्छ। र अर्को हाम्रा भौगोलिक अवस्था अनुसार हिमाल पहाड तराई हामीले विभिन्न उचाइमा छन् नि, त्यो कहाँको कुन ठाउँमा कुन क्षेत्रमा कुन बाली चाहिँ लगाउँदाखेरि चाहिँ त्यसले बढी मूल्य पाउँछ कुन सिजनमा भन्ने कुरो किसानलाई बुझाउन सक्यौँ भने त्यसबाट पनि किसानहरू हतोत्साहित हुनु चाहिँ पर्दैन। तर अहिलेको पछिल्लो समयको वास्तविकता के हो भने अब सानो सानो क्षेत्रफलमा तरकारी लगाएर अथवा बाली लगाएर किसानहरूको जीविकोपार्जनमा अप्ठ्यारो हुन्छ। अलिकति ठुलो क्षेत्रफलमा अलिक ठुलो मात्रामा उत्पादन गर्यो भने बजारीकरण पनि सजिलो हुन्छ र उसले मूल्य पनि पाउँछ जस्तो लाग्छ।
तपाईहरूले निर्धारण गरेको कार्यक्रमहरू गाउँपालिका नगरपालिका मार्फत किसानहरूसँग जोडिने हुँदा हालको अवस्थामा काम गर्न कतिको सहज अवस्था छ?
खासमा हामीले केन्द्रबाट चाहिँ नीतिगत रूपमा यस्ता कार्यक्रमहरू जानुपर्छ, यो चाहिँ राष्ट्रिय प्राथमिकता हो र अलिकति मिसन कार्यक्रमहरू एक वा दुई बढी प्रदेशहरू जोडिने मिसन कार्यक्रमहरू चाहिँ हामी यहाँबाट तय गर्छौँ र स्थानीय तहहरू र प्रदेश सरकारहरू आफ्नो कार्यक्रम आफै तय गर्न सक्षम र स्वतन्त्र छन् अहिलेको व्यवस्था अनुसार। त्यो हिसाबले हेर्दाखेरि अब भोलिका दिनहरूमा किसानहरूले नजिकबाट सेवा पाउलान् भन्ने अहिलेको अपेक्षा हो, सङ्घीयताको अपेक्षा पनि त्यही हो। यद्यपि यो साल यति बेलासम्म स्थानीय तहमा कृषि प्राविधिकहरूको दरबन्दी कम भएको अवस्था, प्रदेश सरकार र त्यस अन्तर्गतका निकायहरूमा कर्मचारीहरू राम्रोसँग व्यवस्थित भइ नसकेको अवस्था र त्यहाँ अहिलेसम्म पनि कार्यक्रम अख्तियारहरू नगइसकेको अवस्था भएको हुँदाखेरि यो साललाई केही अप्ठ्याराहरू हुने देखिएको छ। खास गरेर केन्द्रमा पनि भएका कार्यक्रमहरू हामीले प्रदेश अन्तर्गत सञ्चालन गर्न पनि अप्ठ्यारो अवस्था, ढिलो भएको अवस्था चाहिँ छ र यो सधैँ रहला भनेर ती निराशावादी नहौँ। भोलिका दिनमा यो सिस्टमले काम गर्दै जाला र भोलि अझै सहज होला भन्ने आशा गरौँ।
प्रसङ्ग परिवर्तन गरौँ। तरकारी बाली गर्नका लागि नेपाल सरकारले बगर खेतीलाई प्रवर्धन गरिरहेको हालको अवस्थामा त्यसको औचित्य प्रस्ट्याइदिनु न।
अब बगर खेतीमा हामीले नेपाल सरकारबाट भनौँ तरकारी विकास निर्देशनालयबाटै गत 2 आर्थिक वर्षमा केही कार्यक्रमहरू गऱ्यौँ। खासमा नेपालको तराई क्षेत्रका 20 जिल्ला र बेसी क्षेत्रहरू, मध्य पहाडको पनि बेसी क्षेत्रहरू जस्तै उदयपुर जिल्ला छ जुन हामी तराई भन्दैनौँ, यद्यपि त्यहाँ धेरै बगरहरू छ, अरू अरू जिल्लाहरू पनि छन्। जुन नदी, ठुला नदी किनारमा रहेको बलौटो जग्गा जो धेरै समय बर्खाको बेलामा पानीको बाढी भनौँ न पानीमा हुन्छ र हिउँदमा पुरै खाली हुन्छ, जहाँ चाहिँ बलौटो जग्गा छ, पाँगो माटो छ, बलौटो छ, त्यो भागलाई हामीले बगर भन्छौँ र त्यो बगर चाहिँ तरकारी खेतीको लागि उपयोग गर्न सकिन्छ प्राविधिक हिसाबले। र यसको लागि केही वर्षदेखि, विगत 8-10 वर्षदेखि केही गैर सरकारी संस्थाहरूले पनि निकै राम्रो काम गरेका छन्। खास गरेर हेल्भेटास भन्ने जुन प्रोजेक्ट छ, हेभिटासले धेरै जिल्लामा बगर खेतीलाई प्रमोट गर्न धेरै ठुलो भूमिका खेलेकै हो। उनीहरूको रिभर बेड फार्मिङ प्रोजेक्ट भन्ने थियो, त्यो अन्तर्गत र विगत 3 वर्षदेखि सायद 72-73 को आर्थिक वर्ष र 73-74 मा तरकारी विकास निर्देशनालय कृषि विभाग मार्फत त्यो कार्यक्रमलाई पिकअप गरेर हामीले प्रमोट गऱ्यौँ विभिन्न जिल्लाहरूमा। र अहिले आएर यो एउटा राम्रो व्यवसाय हुने देखिया छ। खास गरेर तराईका अलिकति भूमिहीन, अलिकति गरिब वर्ग जो अलिकति समूहमा आबद्ध भएर ती जग्गाहरूमा खेती गरेका छन्। अझै भन्दाखेरि कतिपयले त लिजमा लिएर पनि खेती गरेको अवस्था छ स्थानीय तहहरूसँग। र त्यहाँ खेती गर्दाखेरि खास गरेर त्यहाँ सबै खेती हुँदैन। हाम्रा लहरे बालीहरू परवल भयो, तरबुजा भयो, काँक्रा, फर्सी, करेलाहरू यिनीहरू बढी मात्रामा खेती गरिएका छन्। र यो खेतीहरू चाहिँ अहिले पछिल्लो समयमा चाहिँ राम्रो व्यवसाय बन्न सकेको छ धेरै मान्छेहरूको। र त्यसै भएको हुनाले हामीले त्यो कार्यक्रमलाई अझै बढाएर लैजाने प्रयास गरेको हो।
अब अन्तिम प्रश्न, कृषिमा काम गर्ने जनशक्ति विदेश पलायन भइरहेको अवस्था, कृषियोग्य जमिन नै बाँझो भइरहेको अवस्थामा बगर खेतीको आवश्यकता कतिको सान्दर्भिक छ?
अनि कृषियोग्य जमिन खाली हुने एउटा विभिन्न कारण छन्। यसका विभिन्न सामाजिक आर्थिकदेखि लिएर धेरै कुराहरू होला। र बगरको अलिकति यसको रणनीतिक महत्त्वको कुरा पनि छ। बगर खेती, बगर प्राय कुनै व्यक्तिको छैन, ती कतिपय ठाउँहरूमा कहीँ कहीँ व्यक्तिको पनि छ। ती सार्वजनिक जग्गाहरू छन्, ती जग्गाहरू लिजमा लिएर खेती गर्न सकिन्छ। जग्गा जमिन नभएका मान्छेले पनि त्यो काम गर्न सक्छ। यसको लागि त्यति ठुलो प्रविधि पनि जरुरी छैन। र केही गाउँघरमै हुने, अब युवा नै हुनु परेन, अलिकति वयस्क मान्छेहरू, महिलाहरू, गरिबहरूले पनि यसलाई गर्न सक्छन्। एउटा त्यो पाटो यसको राम्रो छ। दोस्रो पाटो चाहिँ बगर खेती जुन अब करिब करिब अब अहिले भनौँ न मङ्सिरबाट सुरु गर्छन् हाम्रो तराईमा, किन अब त्यो पानीको त्यो सतह घटिसकेर बगर खाली भइसकेको हुन्छ, धेरै चिस्यान पनि हुँदैन, ठिक्क हुन्छ। अनि लगभग पुससम्ममा मङ्सिर पुस यो लगाउने काम हुन्छ। अनि फागुन चैतदेखि उत्पादन आउँछ र त्यो उत्पादनले ठुला सहरहरूमा राम्रो भाउ पाएको अवस्था छ। सुरु सुरुमा आएको उत्पादनले काठमाडौं उपत्यका, काठमाडौँको बजार लगायत ठुला सहरहरूमा किन पनि हो भने त्यो उत्पादन चाहिँ आउने सिजन चाहिँ अरू समयमा अरू फिल्डबाट आउने सिजनभन्दा अलिकति छिटो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ कञ्चनपुर, कैलाली, बर्दियातिरबाट पनि काठमाडौँमा ट्रकमा आउने गरेका छ। त्यो हिसाबले यसको महत्त्व चाहिँ अरू बाँझो जग्गासँग जोडेर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो अलिकति फरक छ, यसको प्रविधि फरक छ, यसको नेचर फरक छ, अलिकति फरक छ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ।
तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसंगसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका।